खर्च र अन्य आवश्यक व्यवस्थापनका सम्बन्धमा कार्यविधि 2081 बनाई के अरे कार्यविधि बनाउने हामीलाई जुन टिओआर थियो र यसमा हुँदा के देखियो भने खास गरिकन त्यो गर्दा केही फाइदाहरू हुने, कोषलाई त्यो पशुपतिमा फोहोर कम हुने, के भन्छ पोल्युसन कम हुने, अनि त्यसपछि गएर दाउरा कटानी कम हुने, वन फाँडानी कम हुने, केही यस्ता राम्रा कुराहरू पनि छन्। त्यसको चाप पनि बढ्ने, निःशुल्क छ त्यहाँ भनेपछि हरेक हस्पिटलमा हुने व्यवहारिक लासहरू लगायतका सबै उपत्यकाको चाप पनि बढ्ने र स्थानीय निकायहरूबाट पनि सिफारिस भई आउने कारणले शव ल्याउने मलामीहरूको भिड हुने कारण पशुपति मन्दिरमा दर्शनार्थ पाल्नुहुने दर्शनार्थीलाई समेत प्रभाव पार्न सक्ने एउटा स्थिति छ। त्योप्रति हामी सचेत रहनुपर्छ र हामीले त्यो प्रति पनि ध्यान दिनुपर्छ भनेर हामीले उ गरेका छौँ। र हामीले यहाँ 670 दिनको हामीले लासको कसब दैनिक रेसियोमा 670मा रेसियोमा हेर्दा दैनिक 32वटा शव आउने, त्यसमा दाउराबाट 22वटा र विद्युत शवदाह गृहमा औसत 10वटा मात्रै जल्ने गरेको देखियो योबाट। र अहिले हाम्रो प्रति शवको 4000 लिने त्यहाँ स्थिति छ, लिने गरेको छ। त्यसरी गर्दा 4000 इन्टु 365 इन्टु 20कै दरले भयो भने पनि 2 करोड 92 लाख हाम्रो त्यो अरू त्यो डिप्रिसिएसन मेसिन भन्ने कुरा पनि हामीले अनुमान गरेका छौँ। र कोषबाट यसलाई कसरी गर्ने त भन्ने बारेमा हामीले कोषबाट रु 10 करोडको अक्षय कोष खोल्ने व्यवस्था गर्ने र त्यसको अतिरिक्त विभिन्न दाता तथा अन्य नेपाल सरकार, स्थानीय निकाय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायत सहयोगीलाई आह्वान गरी थप 40 करोड सङ्कलन गरी कुल 50 करोडको अक्षय कोष राख्ने व्यवस्था गर्नुपर्छ भन्ने हामीले गरेका छौँ। र निःशुल्क दाह संस्कारका लाग्ने खर्च र अन्य व्यवस्थापनका सम्बन्धमा निःशुल्क शवदान गर्ने कार्य क्षणिक नभई दीर्घकालीन हुने हुँदा कोषले वर्षौँसम्म शवदाहको व्यवहार वहन गर्न सक्दैन। तसर्थ यस्तो दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्दा स्रोतको सुनिश्चितता तथा त्यस्तो कार्य गर्दा लाग्ने खर्चको विवरण गर्नु उपयुक्त हुन्छ, विश्लेषण गर्नु उपयुक्त हुन्छ। यो पवित्र कार्य गर्दा कोषले गर्नुपर्ने आम्दानी तथा वार्षिक खर्चका बारेमा तल उल्लेख गरिएको छ। जसअनुसार हामीले के लेख्यौँ भने करोडको अक्षय कोष लाग्यो भने 3 करोड 40 लाख त्यहाँबाट आउँछ। चन्दा बाकस राखेर सङ्कलन हुने हामीले 15 लाख रुपियाँमा गऱ्यौँ वर्षको। र कोषको रसिद कट्टा गरेर सहयोग गर्न चाहेमा त्यो सहयोग गर्ने दाताहरूबाट 25 लाख गऱ्यौँ।
र ब्याङ्क खातामा विभिन्न तरिकाले जम्मा हुन सक्ने रकम 20 लाख गरेर हामीले 4 करोड हामीले अनुमान गऱ्यौँ आम्दानी हुन सक्ने। तर हाम्रो खर्च हुने स्थिति के बन्यो भने त्यो कर्मचारी खर्च हामीले यहाँ विवरण अनुसूचीमा हालेका छौँ। 16 लाख 1 करोड 65 लाख 4 हजार रुपियाँ लाख, मेसिन राजकट्टी 2 करोड 63 लाख 51 हजार, इन्धन 50 लाख, मेसिन 28,55,449 खर्च हुन्छ भन्ने कुरा हो। र यसमा भवनको राजकट्टी समावेश छैन र यो जुन बढी खर्च हुने रकम छ यसलाई पूर्ति गर्नको निम्ति हामीले विद्युत महसुलमा लाग्ने खर्च निःशुल्क गरिदिनको लागि ऊर्जा मन्त्रालय मार्फत नेपाल विद्युत प्राधिकरणलाई अनुरोध गर्ने र बाँकी नपुग रकम लगभग 58 लाखको हाराहारी नपुग्ने रकम हुन्छ, अझै त्यो रकम कोषले चाहिँ पूर्ति गर्ने गरी गर्नुपर्छ कि भन्ने छ। र माथि उल्लेखित आम्दानी खर्चको अवस्थालाई विश्लेषण गर्दा आम्दानीभन्दा खर्चको भार एकदमै बढी देखिन्छ। यसलाई व्यवस्थापनको लागि निम्नअनुसार कार्यविधि बनाई व्यवस्थित बनाउनु उपयुक्त देखिन्छ। कोषले राखेको 10 करोडको अतिरिक्त विभिन्न दाताहरू तथा अन्य नेपाल सरकार, स्थानीय निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सहयोग आह्वान गरी थप 40 करोड सङ्कलन गरी 50 करोडको अक्षय कोष राख्न देशव्यापी कार्य सञ्चालन भएको कबरको सरकारी ब्याङ्कमा खाता खोल्ने र उक्त अक्षय कोषबाट प्राप्त हुने ब्याज विद्युत शवदाह गर्दा लाग्ने कार्यमा खर्च गर्ने। 2. अक्षय कोषमा रकम जम्मा गर्न चाहने दाता तथा अन्यलाई र क्युआर कोड तथा खाता नम्बर दिने र उक्त खातामा रु 50 लाख भन्दा बढी जम्मा भएमा तुरन्त अक्षय कोषमा रकम ट्रान्सफर हुने व्यवस्था मिलाउने। रसिद काटी अक्षय कोषमा जम्मा गर्न चाहने महानुभावहरूलाई रसिद काटी रकम सङ्कलन गर्ने र सङ्कलन भएको रकम सोही दिन वा त्यसको भोलिपल्ट अक्षय कोषमा ब्याज जम्मा हुने ब्याङ्क खातामा जम्मा गर्ने। विद्युत शवदाह गृह परिसरमा चन्दा बाकस राख्ने र चन्दा बाकसमा जम्मा भएको रकम समय समयमा गणना गरी गणना गरेकै दिन अक्षय कोषको ब्याज जम्मा हुने ब्याङ्क खातामा जम्मा गर्ने व्यवस्था मिलाउने। आग्रह गरेमा कोषको तर्फबाट रसिद काटिदिने व्यवस्था गर्ने र सो रकम पनि सोही दिन वा त्यसको भोलिपल्ट अक्षय कोषमा ब्याज जम्मा गर्न हुने ब्याङ्क खातामा जम्मा गर्ने व्यवस्था मिलाउने। विद्युत शवदाह गृहमा निःशुल्क शवदाहन गर्दा शवदहन गरेको दर्ता प्रमाण सरकारलाई दिने व्यवस्था मिलाउने। विद्युतीय शवदाह फर्नेस मेसिन थप समेत थप हुँदा शवहरूको चाप बढ्ने भएकोले मलामीहरूका लागि घाम पानीबाट ओत लाग्न सेड, स्नान गृह र शौचालय जस्ता संरचनाहरू थप गर्नुपर्ने। र खास गरिकन हाम्रो निष्कर्ष के रह्यो भने आदरणीय मन्त्रीज्यू, निःशुल्क शवदाह गर्ने पवित्र कार्य हो। यो कार्य क्षणिक नभई दीर्घकालीनसम्म टिक्ने गरी व्यवस्थापन गर्नुपर्दछ। कोषले मात्र यो कार्यभार वहन गर्न सक्दैन। तसर्थ यसलाई दीर्घकालसम्म टिकाइराख्नको लागि माथि उल्लेखित स्रोतहरूको सुनिश्चितताको विश्वासिलो आधारसहित निर्णयमा पुग्न उपयुक्त हुन्छ। र प्रतिवेदकहरू नारायण प्रसाद सुवेदी कोषाध्यक्ष, रामेश्वर सङ्गत परिषद सदस्य, रेणुका पराजुली परिषद सदस्य, आसामान सङ्गत वडा नम्बर 8 का अध्यक्षज्यू, रेवती रमण अधिकारी उपनिर्देशक पशुपति क्षेत्र विकास कोष, चन्द्रप्रसाद खनाल मुख्य लेखा अधिकृत पशुपति क्षेत्र विकास कोष सचिव हुनुहुन्छ र अरू हामी संयोजक सदस्यहरू हौँ। र आज दिनाङ्क 2081 साल 2 महिना 31 गते र यो यता हामी।